यो हेलो गाइस, के खबर सन्चै हुनुहुन्छ होला है। ब्याक विथ न्यू भ्लग र फेरि नयाँ जोस छ मसँग साथीहरू। के जोस भन्दाखेरि के जोस के जोस, तर ठिक छ साथीहरू, जे जोस भए पनि म यहाँ खान लाग्छु है। पहिला खाएको छैन क्या साथीहरू, त्यसपछि पो जोस आउँछ। छन् त अलिअलि छ चाहिँ जोस होइन, तर अहिलेसम्म खाएको छैन मैले, अब खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ के के हुन्छ हेर्दै जाउँ ल त। अहिले चाहिँ भर्खर भर्खर पानी रोकेर घाम लाग्न थाल्यो है। अब चाहिँ खानासाना खान्छु, त्यसपछि जिम जान्छु होइन। र पानी परेपछिको मौसमै छुट्टै देखिन्छ क्या, एकदमै बबालवाला है। उहाँ हिमाल पनि देखिरहेछ, यो कान चाहिँ है, एकदमै खतरनाक देखिन्छ क्या पानी परेपछि। उहाँ डोजर पनि चलिरहेको साथीहरू त्यहाँनिर है। पानी परेपछि खतरनाक लाग्छ क्या मलाई यस्तो मौसम चाहिँ। ठिक छ, अब चाहिँ खानासाना खान्छु होइन, त्यसपछि जिम जान्छु ल त। अहिले चाहिँ म जिम जाँदै थिएँ होइन, अनि एकछिन यता रोकेको थिएँ क्या। यतातिर चाहिँ के भजन सजन चलिरहेको छ है, शब्द शब्द लगाएको होला। र म चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि, ओहो भर्खर तल हेरेर त यस्तो यस्तो पो रहेछ, डरै लाग्दो। के अरे म चाहिँ के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ होइन, मैले भर्खर घरबाट हेरिरहेको थिएँ क्या, ठ्याक्कै 30वटा भ्लग्स रेगुलरली अपलोड गरेको छु क्या। ओहो, मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि, फर्स्टमा जब मैले भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज दिएको थिएँ क्या, म 30वटा भ्लग्स रेगुलरली हाल्छु भनेर, मतलब 30 डेज रेगुलर भ्लगको च्यालेन्ज ल्याएको थिएँ आफूले आफूसँग होइन। र मैले आज साथीहरू त्यो कम्प्लिट गरिसकेको छु र I'm very happy है। एकदमै मजा आयो मलाई 30वटा भ्लग्स हाल्न रेगुलरली। के अरे भने मतलब जब इन्ट्रेस्ट भएपछि मजा नै आउँदो रहेछ क्या। मलाई चाहिँ इन्ट्रेस्ट थियो होइन, त्यो पहिलेदेखि, र मलाई मजा आइरहेछ। र अब चाहिँ म फेरि एउटा नयाँ च्यालेन्ज लिँदैछु। के च्यालेन्ज भन्दाखेरि चाहिँ 60 डेज नन स्टप, ए नन स्टप रे, 60 डेज फेरि रेगुलर भ्लग च्यालेन्ज है। भने मतलब यो 30 डेज त भइहाल्यो होइन, अब फेरि 60 डेजको च्यालेन्ज क्या। मतलब जब त्यो 60 डेज कम्प्लिट हुन्छ त्यो भनेको चाहिँ 90 डेजमा हुनु पऱ्यो क्या, बुझ्यो नि, मतलब त्यही हो क्या। अब फेरि 60 डेजको च्यालेन्ज ल्याएको छु। ल म सक्छु सक्दिनँ हेर्दै जाऊँ ल त साथीहरू। ल आज चाहिँ मैले जिम आउने बित्तिकै पोसिबलै नहुने कुरा देखिरहेको छु होइन। यसले लेग हान्दै रहेछ। यो तपाईँले कति महिनामा लेग हान्दै हुनुहुन्छ?
3 महिना।
3 महिना। उहाँले 3 महिनामा एकचोटि लेग हान्दै हुनुहुन्छ। उहाँ जस्तो डेडिकेटेड मान्छे हामीले देख्न अलिकति मुस्किलै पर्छ। हेर्नुहोस्, त्यही पनि थाक्नुभयो उहाँले, 4-5 हान्नुभयो छोडिदिनु भयो। ल हेर्नुहोस् कति अल्छी हुनुहुन्छ उहाँ। उहाँले यस्तो अल्छी गर्नुभयो, यस्तो अल्छी गर्नुभयो, 3 महिनामा एकचोटि लेग हान्दै हुनुहुन्छ। 3 महिनामा, जिम आएको 10 महिना भयो होला, 10 महिनामा 10 चोटि लेग हान्नुभयो होला। 10 चोटि हान्नु भएको छैन तपाईँले। 10 महिनामा 10 चोटि लेग हान्ने मान्छे यही हो, त्यति नै हाने छैन यसले। 10 महिनामा 1 महिना 2 महिना त आउँदै आएन। यस्तै छ, यस्तै छ। यस्तो मान्छे हाम्रो समाजलाई चाहिँदैन, यस्तो मान्छेलाई फालिदिनु पर्ने हुन्छ हामीले। अहिले चाहिँ हामी एउटा एक्सपेरिमेन्ट गर्दैछौँ होइन। मैले चाहिँ के भनेको छु भन्दाखेरि योभन्दा यो हलुका छ भनेको छु होइन, तर यो सबलले चाहिँ के भनेको छ भने यो दुइटा उति छ भनेको छ होइन।
उति हुन्छ यार।
ल let's check है त, let's check भनेको चाहिँ के भनेको छु हेरौँ है त। ल यो हल्का, यो अब गोडमेला जोख्नेवाला छ होइन हाम्रोमा चाहिँ। यहाँ यो छ 10 केजी 400 ग्राम छ होइन, यो 10 केजी 400 ग्राम छ। सबललाई उठाउँदै यो 10 केजी 400 ग्राम, ल 10 केजी 200 ग्राम देख होइन, तिमीले सेम भनेको थियो नि त, देख चेन्ज छ क्या, 200 ग्रामले कम फरक पर्छ यहाँ।
200 ग्राम हो यार, 200 ग्राम हो, 200 ग्राम त हो नि। फरक त पार्छ।
तपाईँहरूले यहाँ क्यामेरा क्वालिटीमा डिफ्रेन्स देखिरहनु भयो होला होइन, किन भन्दाखेरि पहिला चाहिँ हामीले 1080मा रेकर्ड गर्थ्यौँ भने 30 FPS, अहिले चाहिँ हाम्रो 4Kमा छ है 60 FPS।
200।
र यहाँनिर चेन्ज तैँले पनि सेम भने नि भाइ
गर्न बडीले गर अनि जिउ भन्छ त, पातलो मात्रै खोज्दो रहेछ।
त। गाइस अहिले चाहिँ हामी जिमबाट निस्किँदैछौँ है, सबल दाइ त्यहाँ जाँदैछ, आगमन त्यहाँ छ है। अब चाहिँ हामी सिधै घर जानेछौँ, त्यसपछि भेट्छौँ।
सो हेलो गाइस, हाम्रो चाहिँ भर्खर जिम सकिएको छ होइन। So we are moving towards our home. अब चाहिँ यो चाहिँ हाम्रो सबल हो, राइडर सबल। सबल पुरा अलिकति आफ्नो अलिकति स्कुटरको स्किल्स देखाउँदैछ होइन।
रोजनको खिच न,
अब हाम्रो भ्लगर, मेन भ्लगर चाहिँ पछाडि आउँदैछ है, त्यसको पनि खिच्छु म। एकैछिन गाइस, अलिकति बाङ्गो त भइहाल्छ नि यहाँ। हो यो चाहिँ हाम्रो हजुर सबल केही बोल्न चाहन्छौ तिमी?
केही बोल्न चाहँदिनँ यार म। रोजनको केलाई आउनु त भन न।
यो साह्रै यार एरिया भयो नि बाटो चाहिँ साह्रै धुलो यार।
एक्चुअली मेरो लुक चाहिँ यस्तो थियो क्या, म भर्खर जिमबाट आएँ होइन घर, अनि त्यसपछि मलाई बाटोमा मान्छेहरूले देखेँ क्या, मेरो गाउँको मान्छेहरूले। र के भने थाहा छ, मैले कति भइसकेको थियो क्या त्यो मान्छेहरूलाई नदेखेँ होइन। अनि के भने भन्दाखेरि यत्रो भयो त नदेखा, कहाँ लाउरेको राइस कि क्या हो रे क्या। म कस्तो भइरहेको एकैचोटि, म किनभने म त्यस्तै ड्रेसअपमा छु नि त, त्यस्तै अलिअलि त्यस्तै त्यस्तै ड्रेसअपमा छु होइन। अनि मलाई त लाउरेको राइस कि क्या हो रे क्या। अनि मैले नि भनिदिएँ होइन, जिम गइरहेको घरतिरै छु भनिदिएँ मैले नि। ठिक छ, अब घरतिर अलिअलि काम छ, काम साम सकाएर भेट्छु ल त। ल अहिले चाहिँ खानासाना खाने बेला पनि भइसक्यो होइन। र आज दिदीले चाहिँ यहाँ रोस्ट बनाइसकेको रहेछ होइन। रोस्ट बनाएपछि मलाई भ्लग नबनाउनु चाहिँ लागेन, बनाउनै मन लाग्यो है। अब मैले चाहिँ मासु खान छोडिसकेको थिएँ क्या, खान छोडिसकेको थिएँ होइन त, पहिला धेरै खान्थिनँ होइन, पहिला पहिला जिम जानुभन्दा अगाडि धेरै खान्थिनँ। तर जिम गएदेखि चाहिँ मलाई जति मासु भए पनि पुग्दैन है। म अहिले त्यस्तो भइसकेँ, मासु लभर भइसकेँ म, जति मासु खाए पनि पुग्दैन। यहाँ चाहिँ थोरै छ होइन, यहाँ पनि यो नि मेरै हो होइन, यो भर्खर खाँदै थिएँ, अब यो पनि मेरै हो, सबै मेरै हो है। मासु चाहिँ मलाई एकदमै मनपर्ने भइसक्यो, यस्तै छ। अब खान्छ नि भेट्छु ल त। अहिले चाहिँ लिटरली होइन रातिको 1:30 भइरहेछ र जस्ट मेरो जोस हेर्न सक्नुहुन्छ गाइस। म 1:30 बजे रातिको होइन यो छतमा आएर बसेको छु क्या। कस्तो म के भन्नु म आफूले आफूलाई होइन, तर खोइ यार म कस्तो छु यार, म मान्छे कस्तो छु यार साथीहरू। सबैतिर राति छ साथीहरू, यो यस्तो चलिरहेछ है। खोइ के भनौँ साथीहरू, ठिकै छ। उतातिर चाहिँ टिफर चलिरहेको छ है, उतातिर साउन्ड आइरहेछ, ठिकै छ गाइस है। ए खोलामा पनि चलिरहेको रहेछ, यता पनि चलिरहेको रहेछ टिफर है। यस्तै छ गाइस, म छुट्टै जोस भएको मान्छे हो क्या। ल thank you so much guys है। यो भ्लगलाई एन्ड गरौँ, यो भ्लगलाई एन्ड गरौँ। मैले के भने तर सरी गाइस, जे जे भने म के भनिरहेछु ए थाहा छैन साथीहरू, यस्तै छ है। ल यो भ्लगलाई यत्तिकै एन्ड गरौँ, ल बाई बाई, टेक केयर। म रातिको 1:30 बजे होइन केरा खाँदैछु गाइस, केरा मसँग दुईवटा केरा छ गाइस, यहाँ पनि छ है, यहाँ छ, यहाँ छ। यस्तै चल्दैछ। म भित्र बसेर भिडियो बनाएँ भने चाहिँ मलाई घरबाट निकालबास हुन्छ, त्यही भएर म बाहिरबाट आएको र सानो स्वरले बोल्दैछु गाइस, बाई बाई। होइन म तर त्यो सुतेर उठेँ है, म फेरि त्यो सिधै उठेर बसेँ होइन, म सुतेको थिएँ, निदाएको थिएँ होइन, अनि आफै म बिउजेँ साथीहरू। त्यसपछि म बिउजिँदा पनि मलाई जोसै आइरहेको थियो, त्यही भएर म छतमा गएँ आएँ। यस्तै छ साथीहरू।